Everyone, welcome to Nishan Lama official YouTube च्यानलमा स्वागत छ है साथीहरू। ल म त ड्युटीतिर लागिसकेँ है। अब टक्क रेडी भएपछि खानासाना खाएर है। ल आजको भिडियो कस्तो हुन्छ आजको ल पुरा भिडियो हेर्नु होला, साथ सपोर्ट गरिदिनु होला है त गाइजहरू। यति भन्दै ल बाहिर गाडी रेडी भइसकेको छ मेरो है। टक्कै जानु पऱ्यो, एक्लै हो बिन्दास, के भने एक्लै बस्ने एक्लै काम गर्ने बिन्दास चलिरहेको छ अब के होइन है त गाइज। ल फाइनली साथीहरू है, म चाहिँ अहिले मान्छे लिन आइसकेँ लोकेसनमा। मान्छे आउँदैछ है त, मान्छे लिएर जानु पऱ्यो। एकछिन 2 मिनट भन्नुभएको छ होइन, यहाँ आउँछ है त। ल मलाई चाहिँ भोट आइडीको टिप लाग्यो है, 660 रुपियाँको गाइजहरू है त। ल अब त जामै जाम होला, के कस्तो हुन्छ है त, भिडियो लिउँला भ्याएसम्म है त। अनि गाइज कस्तो देखाएको छ मलाई कमेन्ट प्लिज गाइजहरू है त। ल फाइनल्ली साथीहरू टिप लिएर अहिले म यता ठमेल आइपुगेको छु है। ठमेलबाट फेरि अर्को टिप लगाइसकेको छ 400 रुपियाँको, एयरपोर्ट जाँदैछ है। अब एयरपोर्टबाट कता पुगिन्छ है त भिडियोमा भनौँला। ल ठ्याक्कै ठमेल बजारमा अहिले मेरो मान्छे यतै छेउमा छ, कल हान्नु पऱ्यो है त। ल अहिले चाहिँ म एयरपोर्टतिर टिप लिएर आएको है त, टक्क लाएर मेरो गाडी चाहिँ यहाँ छ। एयरपोर्टको माहौल, दसैँमा घर जाने भिड। ल साथीहरू अहिले चाहिँ म एयरपोर्टतिर छु होइन। टक्क फेरि मलाई यहाँ टिप लगाइसकेको छ धापाखेल 500 रुपियाँकै। अब यो धापाखेल ललितपुर जाँदैछु है त। ल साथीहरू ल पुरा भिडियो हेर्नु होला, भिडियो कस्तो लागिरहेको कमेन्ट पनि गर्नु होला है त। ल म चाहिँ अहिले डोमेस्टिक एयरपोर्टमा छु, टिप उठिसकेको छ है त। ल फोन गर्नु पऱ्यो, टक्क जानु पऱ्यो लिनलाई त एयरपोर्ट कता गेटतिर होला है त। ल गाइजहरू ल रमाइलो भइरहेको छ, भिडभाड छ, दसैँ लागेको छ, दसैँको चलपल बढेको छ, यस्तै हो गाइजहरू है त। ल फाइनली ल म चाहिँ प्यासेन्जर लिन गइरहेको छु है, तल छ अरे इन्टरनेसनल एयरपोर्टको पार्किङमा, त्यहाँ जाँदैछु डोमेस्टिकबाट। 6 मिनट बसेको 60 रुपियाँ के कतिसम्म लुटे साला चोरहरू। भन्न त मुखभरि जवाफ दिन मन थियो, यहाँ नमिल्ने भएर मात्र है। 6 मिनट बसेको 60 रुपियाँ क्या, कुरा छोडिदेऊ न। 6 मिनट बसेको के भयो अब यस्ता छ नि यार, कम त लुटेछ एयरपोर्ट। एयरपोर्ट बसपास जहाँ चाहिँ भित्र छिरेर आएको पैसा लिन्छ, अरू कुरा छोडिदेऊ न। यस्ता छन् यार, के गर्नु। गरी खाना चाहिँ मरिमेरी दुखेर कमाए सब फोकटमा तिर्दै हिँड्नुपर्छ क्या ठाउँ ठाउँमा। होइन 1 घन्टा पार्किङ गरेँ ल, आधी घन्टा भयो त एउटा कुरो है, जहाँ 6 मिनट क्या, 6 मिनट पार्किङ गरेको ल। के हेर्नु हो साथीहरू, ल यस्तो छ नेपालमा त सबै लुटे लुट गुन्डागर्दी। ल जेसै गरेर अब के गर्नु, अब अरू कोही बोल्दैन, म एउटा बोलेर चाहिँ के हुने हो र होइन। ल पार्किङमा पुग्नुलाई यहाँ पार्किङ छिर्नु पऱ्यो, मान्छे लिएर जानु पऱ्यो है त। ल गाइजहरू ल म चाहिँ अहिले धापाखेलतिर आइपुगेँ, अहिलेको टिप पुर्याएर है। धापाखेल यो के भन्छ सुमेरु हस्पिटलतिर छु। अब यतै हस्पिटल छेउतिर बस्नु पऱ्यो, टिप आयो भने आइदियो, नआयो अलिकति खाली हिँड्नुपर्ने अवस्था हुन्छ है। ल धापाखेलको ओह्रालो झर्दैछु, टिप आइरहेछ गाइजहरू, ल भट्टामा टिप आइरहेछ है, झ्याप्प उठाउनु पऱ्यो है त। ल भन्दा भन्दा 760 रुपियाँको टिप लाग्यो गङ्गबु बस पार्क यतै धापाखेल हाइटबाट है त। ल त्यही टिप लिन जाँदैछु म। ए 300 मिटरबाट टिप भेट्यो है त। ल यो टिपलाई नि अब बस पार्क पुऱ्याउनु पऱ्यो, फिनिस गर्नु पऱ्यो राइड है त। ल साथीहरू यार बल्ल बल्ल धापाखेलबाट बस पार्क आइपुग्यो हो। अरूभन्दा नि घाम र धुलो अति काठमाडौँमा। मेरो साथीहरू फेरि सबै विदेशतिर दुबई कता लाउरे है, सब कता कताको रहेछ। अब उता अब सफा हावा सफा बाटो हुन्छ हजुर, यहाँ नेपालमा त ओहो हो के गर्नु, अब एउटा बाटो चाहिँ गतिलो छैन है। विदेशमा गाडी चलाए जस्तो चाहिँ कुनै हुँदैन यहाँ त। हो खाल्डाखुल्टी भिडभाड जाम तनाव छ हौ, तनाव सजिलो चाहिँ छैन है। यहाँ पनि गाह्रै छ, पैसा कमाउनु चाहिँ गाह्रै छ। पैसा नकमाउने होइन, कमाइन्छ, एकदम धुलो धुवाँ खाएर काम गर्नुपर्छ है दह्रो। ल म चाहिँ बसमा पुर्याएर आएको, अब 3 बज्यो होइन, 12 बजीदेखि काम गरेर 3 घन्टामा झन्डै 2300 कि 2500 कमाएछ। 3 बजिसक्यो, भोक लाग्यो अवस्था। अब पहिला अब पेट पूजा गर्नु पऱ्यो, त्यसपछि काम गर्नु पऱ्यो। अहिले फेरि अब टिप लागेको छ, दसैँ लागेको छ नि त। अब टिप लिएर कता पुगिन्छ कता थाहै हुन्न है, खानै पाइँदैन, भोक भोक हिँड्नुपर्ने अवस्था आउँछ। हिजो मैले केही खान पाएन, एकैचोटि बेलुका भात खानु पऱ्यो, त्यस्तो अवस्था आउँछ। खायो भने खाए हुन्छ, खाएन भने छैन, भोक भोकै। के गर्नु, गाह्रो छ नि ड्राइभरलाई। त्यही भएर ड्राइभरको ठेगाना हुँदैन, खाने बस्ने भनेको यही हो। हिँडेपछि अब हिँडे हिँडे हुन्छ, के गर्ने है त। ल साथीहरू, एकदम कमेन्ट आएको छ है, कमेन्टको रिप्लाई पनि दिइरहेको छु मैले है त। साथीहरू फोन आएको आइछ, फोन भन्दा नि मलाई वाट्सएपमा एसएमएस छोड्नु होला। म फ्री भएको बेलामा हजुरहरूलाई कल गरौँला, एसएमएस गरौँला है त साथीहरू। ल।
ल हेर्नुहोस् पुरै सरहुटे जाम, पुरै जाम, के गर्ने जामै जाम छ, पुरै जाम छ र आम्मा कहाँसम्म जाम छ। ए ल है साथीहरू, ल अहिले चाहिँ टक्क लगाएर खाजासाजा खाइयो, खाजा खाएर बसिरहेको छु यता नयाँ बजारतिर होइन। यहाँ टिप लगाइरहेको छ, अब यसो टिप एउटा उठाएर जानु पऱ्यो है त। सकेसम्म जाम नहुने बाटोतिर टिप उठाउनु पर्ने छ, फेरि न त जाममा फसिन्छ, अलिक दिमाग त लाउनु पर्ने हजुर, न त पैसा कमाउनु सक्दिनँ जाममा फसेर। बेलुका 4 बजी लास्ट गर्मी छ यार। ल है त, ल साथीहरूलाई कता कता टिप लाग्छ है त, पुरै गाडी खाली छ, एक यसो मान्छे हाल्नु पऱ्यो नि त अब है त। ल ल है साथीहरू, ल टिप झ्याप्प लाएर 400 टिप लाग्यो है। बस पार्क यहीँ ठमेल ज्याठाबाट नयाँ बस पार्क 400 रुपियाँको टिप लागेको अवस्था है त। किनभने जाम छ अगाडि हो। हे तेरिका जाम, कितना जाम हुआ है आज यार, मैं पागल हो रहा हूँ यार, ये जाम देख कर यार। आयो बिहा आयो, ल कत्रो देखा जुम गर्दै भिडियो, एकछिन बस्न दिँदैन के गर्नु। ल है त, ल म लोकेसनमा पुग्न लाग्यो, टक्क मान्छे लिनु पऱ्यो अनि जानु पऱ्यो है त। गाडी जाउँ है त, भिडियो हेर्दै गर्नु होला है। ल ल साथीहरू, बस पार्कमा पुर्याएर नि फर्क्यो है। यो बस पार्क र एयरपोर्टमा जाँदा चाहिँ 100 रुपियाँ घाटा क्या, एकातिर 40% चाहिँ इन्ड्राइभरले खाइदिन्छ, अनि फेरि अर्को 45% चाहिँ एयरपोर्टले खाइदिन्छ क्या। एयरपोर्टको एयरपोर्टले खाइदिन्छ, नयाँ बस पार्क आयो नयाँ बस पार्कले खाइदिन्छ क्या साला चोरहरूले यार। कस्तो घाटा क्या, 400 टिप लिएर 100 रुपियाँ घाटा क्या, 60 रुपियाँ 40 रुपियाँ, 40 रुपियाँ इन्ड्राइभर, 60 रुपियाँ बस पार्कमा यसो सट्ट घुमायो झारे मान्छे झारे पैसा पर्ने क्या पक्कटा। यो चाहिँ अत्याचार भइरहेछ यार, के गर्नु अब खै, बोल्नेको कसले गर्नु साला, घाटै घाटा हो, घाटै घाटा, के गर्नु। फेरि अहिले फेरि दसैँ बेला एउटा बसले चाहिँ फेरि दाङ जाने प्यासेन्जर छोड्दैछ क्या, बस पार्कमा छोड्दैछ। फेरि मैले हालेर लिएर त्यहाँ बस पार्कमा बालाजुसम्म लिएर थिएँ क्या, गाडी छुटेछ छोड्दैछ अनि के गर्नु, त्यही मान्छे ल्याएर फेरि यहाँबाट अब उता ठमेलतै जाँदैछु, ठमेलतिर अब यता फेरि यो धुलो क्या, यस्तो धुलो छ नि यो बालाजु एरिया, सबैभन्दा नेपालको लास्टै फोहोरी ठाउँ बालाजु एरिया, धुलो धुवा त प्रदूषण यति छ कि के गर्नु। हट ओहो हट, गर्मी त्यस्तै बेलुका। ल है त, ल साथी, ल भट्टाभट टिप लगाएको छ, हिँडे नै छ, पैसा नि कमाइरहेछ, त्यस्तै हो, रमाइलो भइरहेछ, रमाइलो हुनै पऱ्यो अब के गर्नु अब खै। त्यही माथि त बरुले सधैँ के हो, बरु त ह्याप्पी मोडमा हुनुहुन्छ यार, के हो ल ल ठिक छ है, लाइफ खतरा छ भन्छ नि, के खतरा हुनु अब बाहिर अहिले यो भिडियो हेरेर मात्रै खतरा हो, म यस्तो बोल्दाखेरि यसो हुन्छ नि, बोल्दाखेरि त ओहो जस्तो लागे मात्र हो, अब त्यति सजिलो छैन काम गर्नलाई, गाह्रै छ हजुर, धुलो धुवामा हिँड्नुपर्छ, गाह्रो छ के गर्ने। ल त ल साथीहरू, ल बेलुका पो झन् जाम जाम बढे बढे, जता गयो नि जाम, जता गयो नि जाम, के गर्नु। ल ल साथीहरू फेरि टिप लाग्यो यार, 460 रुपियाँको सुविधा नगर टिप लाग्यो है कोटेश्वरतिर है। ल लिन जाँदैछु म यहाँ, यता यो के भन्छ यो लाइन चौरतिर छु है त। ल अब उताबाट कता टिप लाग्ने हो। ल है अहिले चाहिँ म सुविधा नगर कोटेश्वर टिप लगाएर हिँडिरहेको छु, यता दरबार मार्गतिर छु है। जाम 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 हट। अहिले चाहिँ रित्तै गएर आयो कि मान्छे सान्छे छैन, सामान बोकेर 5वटा कार्टुन हालेको छु, त्यो 5वटा कार्टुन पुर्याउने जिम्मा छ, सर लिएर जाँदैछ, खाली छ गाडी, पछाडि 4वटा, अब अनि यता अलिकति 2-3वटा हालेको छु, के सामान हो थाहा छैन। अहिले यताबाट गयो भने जाम पर्छ, म अब यता कमल पोखरी भएर जाँदैछु, फेरि यता भद्रकाली रत्नपार पुरै जाम, जता जाम छैन यसो दिमाग लाएर काम गर्नु पऱ्यो, नत्र त अब जाममा बसेर त पैसा कमिँदैन साथीहरू, कहाँ जाम हुन्छ कहाँ हुँदैन थाहा हुनु पऱ्यो क्या आफूहरूलाई, अनि मजा आउँछ काम गर्नु।
कहिलेकाहीँ बाटो हुँदा त दुःख पाइन्छ, जाममा परिन्छ। अनि काठमाडौँको जाम के गर्ने, यस्तै हो। जाम जाम बोलाइरह, जाम जाम, रङ साइड जाम, रङ साइड। जाम समाउला नि फेरि यार, रङ साइड छ। बोलाइरह, जाम न जाम। ल ल ल ल ल, रोक्नलाई चाहिँ कहाँ यो हेर्न, यो बाइकवाला कस्तो रहेछ हेर्न, यो साइड लाइट बाल्ने बाइकवाला मोटेहरू अचम्म छ यार। ल त्यही स्कुटर हान्यो यार, स्कुटर हान्यो, स्कुटर हान्यो, झ्याप्पै लगाएर त्यहाँ कारवालाले स्कुटरले हान्यो यार झ्याप्पै। अब के भन्ने, अब आफूले नहानु न, अब त्यही हो, अब अरूले हानेर के हुँदैन। यो चाहिँ अनामनगर छेउछाउ है, यो चाहिँ अनामनगरतिर छ। मेरो बाउले फोन गरेर हेर्छु। ल अहिले चाहिँ म अनामनगरतिर पुगेँ, अनामनगर चोकतिर। उता जाम हुने भएर योबाट आइरहेको छु सर्टकटबाट। सर्टकट पनि हो, अलिकति जाम पनि अलिक कम हुन्छ क्या यो। सर काम पनि गर्दैछु, भ्लग पनि बनाउँदैछु, दसैँ लाएर होला पैसा पनि अलिकति बढी कमाउँदैछु, अलिअलि खुसी पनि छु। दुखी चाहिँ जातै छैन कि म, किनभने मलाई टेन्सन सेन्सन केही पनि छैन। म कसैलाई दिनु पनि छैन, लिनु पनि छैन, कसैसँग मेरो सङ्गत पनि छैन, कोहीसँग मेरो भेट पनि हुँदैन होइन। आनन्द क्या, आफ्नो काम गर्ने, हिँड्ने, पैसा कमाउने, त्यही हो। दायाँ बायाँ जाने चलन छैन, न गर्लफ्रेन्ड छ हुनु, गर्लफ्रेन्ड छैन, आनन्द। कसैको फोन पनि आउँदैन, कोहीसँग बोल्नु नि पर्दैन। साथीभाइ पनि सबै टाढा टाढा, सब विदेश गइसके, म एक्लै हो। विदेश गएको साथीभाइहरू बिर्सिसके, कोही कोहीले कल गर्छ नत्र गर्दैनन्। यो यस्तै हो। ल है त ल ल है, बालेनले बनाएको रङ लाएर टिटिक्क बनाएको पुल, अनामनगरको पिङ्क कलरको ब्रिज है यो। अब अरूले त 100 वर्षमा नि गर्न सकेन, उसले अब 1-2 वर्षमा गरिदिए, यतिको गरिदिनु भन्ने ठुलो कुरो हो नि त होइन। के गर्ने, साइडमा दिनु पऱ्यो। ल जाम जाओस् अब के गर्ने र। ए ओइ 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 ओइ, किन रोके हौ उकालोमा? नखराब गर्छ फेरि है, के हेर्दै हिँड्यो है। ल बानेश्वर चोक पुग्न लाग्यो। सिन चाहिँ बबाल देखाएको छ घरहरू, ओहो यार है, खतरा देखाएको छ यो। अझ के अरे बाटो बाटो यो पोल पोलमा तार सार नहुने भन्छ होइन, बबाल देखिन्थ्यो कि अझ। के गर्नु, माकुरा जालभन्दा बढी छ, के गर्ने यस्तै हजुर है। के गर्नु, सुधार्न सकेनन्। तारलाई अन्डरपास अन्डरग्राउन्ड बनाएर राख्ने भनेर ठाउँ ठाउँ भत्काएको थियो, खै खासै गरेर देखिँदैन। के हो के खै, पुलमा कता गएर अड्क्यो काममा थाहा भएन। ल ल साथीहरू, न्यु बानेश्वर पनि पुग्यो है। ल नेताहरूको कुर्सी हानाहान पर्छ नि, बेला बेलामा बाजिरहन्छ नि, हो त्यही ठाउँतिर छ है। ल अब यहाँबाट लेफ्ट हान्नु पऱ्यो, लेफ्ट हानेर तिनकुने हो त्यो पुलिस चौकीबाट लेफ्ट खतरा रोड आइपुग्यो है। म चाहिँ यहाँबाट राइट हान्नुपर्ने अवस्था छ। पख ल अर्को लेनमा हालिसकेँ, फेरि ट्राफिक लाइटमा पऱ्यो। यहाँ रोकेन भन्दाखेरि चिट हान्छ, सिसी क्यामेराले देख्छ। ल है साथीहरू, ल अब रात पनि पर्न थाल्यो है। म चाहिँ अहिले आएको टिपतिर हो, के अरे यो के भनेको थिएँ नामै बिर्सेँ, सहयोग नगरतिर छु। सहयोग नगरबाट पारिपट्टि ठ्याक्कै यो शङ्खमूलको ऊबाट आलोक नगरतिरबाट टिप लाग्यो मलाई 550को फेरि उता गोपीकृष्ण हलतिर होइन। ल त्यता टिप लिन जाँदैछु साथीहरू। अब बेलुका आउँदा भिडियो आउँछ अब है, भ्यायो भने है त। ल अब बिजी भइन्छ, जामे जाम अफिस टाइम भने के भने अब यस्तै हो, अब के गर्ने है त। ल अब सिधै गोपीकृष्ण हलतिर। ल गाइजहरू है। ल साथीहरू, अहिले चाहिँ बेलुकाको 10:30 भयो है। म चाहिँ एकदम टाढा आइपुग्यो टिप लिएर है। यता के भन्छ जरुङबाट भित्र यो काभ्रेस्थलीतिर बाटो अलिक खराब छ है। के गर्नु, नेपालमा कहिले उपलब्ध होइन। हेर्नु बाटो यार, के गर्नु, क्यामेरामा राम्रोसँग देखाएको छैन बाटो, नत्र यहाँ अहिले ढुङ्गै ढुङ्गा माथि पो हिँड्नु परेको छ त, डङरङ गन्द्रङ यार गाडी त ढाड दुखेर गाह्रो भइसकेको छ हजुर। काम गर्दा त आज ठ्याक्कै 12 घन्टा काम गरिसकेँ, अझै 1-2 घन्टा काम गर्नु पऱ्यो साथीहरू है, पैसा कमाउनु पऱ्यो। टिप लगाए लगाइ छ, के गर्नु है त। ल गाडी आएर साइड दिनु पऱ्यो नि, अब खै बाटै सानो छ, के गर्ने है त। ल ल फाइनल्ली साथीहरू, अहिले ठिक बेलुकाको 11 बज्यो। खानासाना खाएर म चाहिँ घरतिर लागेको। अहिले कलङ्कीको ओह्रालो थानकोटपट्टि लाग्दैछु है त। ल आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला है त साथीहरू। ल ल दसैँको सबैजनालाई शुभकामना नि छ है। दसैँ राम्रोसँग मनाउनु होला, देशमा भए पनि विदेशमा भए पनि दसैँ राम्रोसँग मनाउनुहोस् है त। ल ह्याप्पी दसैँ है त गाइजहरू। ल म पनि अब केही दिनमा घर जान पनि सक्छु, नजान पनि सक्छु, ठेगान छैन, जान्छु होला सकेसम्म। दसैँ जस्तो बेलामा गाउँ नजाने कुरो चाहिँ हुँदैन, र साथीभाइ सबै भयो नि जानुपर्छ होला है, के हुन्छ। ल साथीहरू, ल अहिले म 3 थानातिर पुग्यो है त। ल सक्दो भिडियो लिएको छु साथीहरू है। ल भिडियो एकदम मन पराइरहनु भएको छ साथीहरूले, thank you so much सम्पूर्ण साथीहरूलाई मनैदेखि है त। साथीहरूको धेरै कमेन्ट पनि आएको रहेछ, मैले सबैजना कमेन्ट रिप्लाई गरिरहेको छु, तर कति कमेन्टहरू चाहिँ मैले रिप्लाई दिन सकिरहेको छैन है, बिजी भएर। भ्याएसम्ममा कमेन्ट रिप्लाई दिउँला है। ल साथीहरू, यति भन्दै आजलाई गुड नाइट।